स्कुल जाने बेलामा दिनमा एकचोटि चाहिँ हाल्नै पर्ने अरे। दसैँमा त फुट्दैन नि भान्जी, कि दसैँमा फुट्छ त?
दसैँमा फुटाउँछु नि।
दसैँमै?
फुटाएर उताको घर गएर।
हजुर। यता ल्याउनु त मेरो चप्पल। यहाँ ल्याउनु, म लाउँछु। Thank you so much. Hello, नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै भन्नुपर्छ हजुरहरू। रुघा मार्गी त यस्तै हो, अलिअलि छँदैछ। अनि आज चाहिँ मैले बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु आफ्नै घरबाट। ल, धेरैजनाले कमेन्ट गर्नुभएको थियो हजुरहरू होइन, ठाउँ चाहिँ अत्यन्तै राम्रो लाग्यो, खुल्ला कुन ठाउँ भनेर कमेन्ट गरिरहनु भएको थियो धेरैवटा होइन। अनि मैले हिजो पनि भनेको थिएँ यो ठाउँ चाहिँ इलाम पर्छ हजुरहरू। ठिकै छ, यसो गाउँघरमा घाँस दाउरा गर्नुलाई अलिकति जङ्गल नजिक छ, सजिलो छ होइन। अनि यसो गाईबस्तु पाल्छु भन्नको लागि त्यस्तो ठाउँको लागि चाहिँ अलिकति दामी नै छ हजुरहरू होइन। सुनसान, त्यति साह्रो बाक्लो गाउँ पनि होइन, हावा पनि चिसो होइन, डाँडाकाँडाबाट हावा आउँछ, सिधै घाम झुल्किँदाखेरि ठ्याक्क बिहानको घामले पनि ठ्याक्क भेट्छ यता घरमा। राम्रै छ हजुरहरू। हामी पनि यहाँ नयाँ बस्ती हो हजुरहरू, हिजो पनि मैले भनेको थिएँ भिडियोमा होइन। अनि 7 महिना जति हुँदैछ हामी यहाँ आएको पनि, धेरैमा धेरै 8 महिना भयो होला होइन, 1 वर्ष चाहिँ भएको छैन। हामी पनि नयाँ बस्ती हो हजुरहरू। हामी सङ्खुवासभाबाट उछिटी आएको मान्छे हो यतातिर, पहिल्यै झरेको, तर हामी त्योभन्दा अगाडि चाहिँ माथि बस्थ्यौँ हजुरहरू। यो जङ्गल, यो डाँडाको माथिल्लोपट्टि पहिल्यैदेखि मेरो भिडियो हेरेर माया गर्दै आउनुहुनेहरूलाई त थाहा छँदैछ, तर अहिले यस्तो छ कि धेरैजनाले माया गरिदिइराख्नु भएको छ क्या। अनि दिनमा 50-60 जना जोडिराख्नु भएको छ, अत्यन्तै खुसी लाग्छ हजुरहरू, साँच्चीकै खुसी लाग्छ। Thank you so much हजुरहरूलाई, कुन कुन ठाउँबाट हुनुहुन्छ, जहाँबाट भयो भने thank you so much भन्न चाहन्छु। अनि हजुरहरू, अनि मैले हजुरको कमेन्टहरू सबै हेरेँ होइन, हिजोको मेरो भिडियोमा एउटा कमेन्टको चाहिँ मलाई मिठो गरेँ होइन, त्यो टपिकमा भिडियो बनाउनु मन लाग्यो आज। अनि कमेन्ट चाहिँ अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो कमेन्ट मैले नराम्रो तरिकाले लिएको चाहिँ होइन, तर साह्रै मनकै क्वेसन सोध्नुभयो क्या होइन, म गरिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ होइन, स्क्रिनमा राखिदिएको छु। उहाँले चाहिँ सोध्नुभएको छ कि दिदी बिना भेना कसरी प्यारो भयो भनेर सोध्नुभएको छ होइन। हो, अनि नयाँ हुनुहुन्छ भने हजुरहरूलाई थाहा नहुन सक्छ, मेरो चाहिँ अनि जेठी दिदीले चाहिँ मेरो भान्जा एकजना, एकजना भान्जी, अनि त्यस पछाडि मेरो भेना, तिनजनालाई छोडेर उहाँले चाहिँ अर्कै घर बसिसक्नु भएको छ क्या, बिहे गरेर फेरि गइसक्नु भयो अर्कैसँग। म चाहिँ तरै पनि दिदीले भेनालाई छोडेर गए तापनि भेनाकै सपोर्टमा छु नि त, अनि भेना नै प्यारो लाग्छ क्या। अनि किन भन्दाखेरि, किन प्यारो लाग्छ त होइन, दिदीले छोडेर गए पनि भन्दाखेरि चाहिँ यो चाहिँ मेरो मनभित्रको उत्तर दिँदैछु हजुरहरू होइन। अब यस्तो छ, दिदीले भेनालाई छोडेर गएपछि भेनाको माया हुँदैन भन्ने चाहिँ हुँदैन हजुरहरू होइन। अनि दिदी नै नभए पनि भेना यति धेरै मेरो लागि प्यारो हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ बुवा र मम्मी चाहिँ सङ्खुवासभा जानुभएको थियो त्यो बेला। अनि सङ्खुवासभा जानुभएको बेला अब हामी सासानै भएको कारणले गर्दाखेरि दिदी भेना चाहिँ यता हाम्रोमै बस्ने भयो होइन। अनि दिदी पनि हाम्रोमै बस्नुभयो, भिनाजु पनि। त्यति बेला भिनाजुले काम गर्दै काम गर्दै सबै नुन तेल चामल घरको रासनहरू सबै हेरी ल्याउनु भएको। अनि हामी सालोहरूलाई पनि लगाइ पनि दिनुभयो, खुवाउनु पनि भयो, हुर्काउनु भएको गुणहरू ताजा छ क्या साह्रै मजाले। अनि त्यो म चुरोट खानु सिकिरहेको थिएँ होइन, अलिअलि याद छ हजुरहरू। स्कुलबाट जाँदै गरेको त्यति बेला हामी माथि जङ्गल सिम्बले भन्ने ठाउँबाट स्कुल पढ्थेँ, जहाँ यहाँ अहिले मेरो भान्जी जुन स्कुल पढ्छ त्यही स्कुल पढेको हामी, त्यत्रो माथिबाट पढेको क्या, खोलाको बाटो हिँडेर होइन। अनि त्यस पछाडि बाटोमा एउटा माथि दोकान मोहन भन्ने ठाउँमा दोकान थाप्नुहुन्थ्यो त्यो बेला, थुक्पा चटपटेको होइन। त्यति बेला एउटा चुरोट भेटेँ क्या, त्यो पसलेले छोडेर रहेछ त्यो झुकेर झरेको। अनि त्यो खुकुरी चुरोट थियो, अनि टिपेर लगेर घरमा सुटुक्क स्कुलबाट कुदेर गएर दिदीहरूभन्दा अगाडि गएर चाहिँ चुरोट चाहिँ सल्काएर सम्किसम फुस्की फुस धुवा उडाएर बसेको। मातो क्या मलाई त त्यो चुरोट खाने बानी नभएर मात्यो। अनि सुतिरहेको रिङ्गटा चलिरहेको थियो, कान्छी दिदी स्कुलबाट आइपुग्नु भयो। अनि त्यस पछाडि त चुरोट कसले खायो गनाइरहेछ भनेर कान्छी दिदीले सोध्नुभयो, मेरो चेलीहरू दुईजना हो। त्यस पछाडि चुप्पो लागेर बसेँ, चुप्पो लागेर पनि अघि भेनाले त थाहा पाउनु भएछ। अनि भेनाजुले त मलाई त सानो खेदाउनु भएन, दह्रो खेदाउनु भयो। अनि समाएर कान तान्नुभयो क्या। अनि त्यो चाहिँ चुरोट नखाओस्, नबिग्रोस्, गलत बाटोमा नलागोस् भनेर मेरो भेनाजुले त्यसरी हुर्काइल्याउनु भएको कुराहरू सबै मनमा ताजा छ हजुरहरू। हो, त्यो यत्रो भेना हामीप्रति, जुन भेनाले चाहिँ हामी सालोहरूलाई यसरी ससुरालीपट्टि चाहिँ यसरी लाउनु भएको गुणहरू तिर्नु बाँकी नै छ, तिर्नु बाँकी नै छ। भर्खर त हामी अब अलिकति कमाउने भइयो होइन। यो कुराहरू यत्रो तिर्नु बाँकी हुँदा हुँदै थाहा छ मनमा होइन, भेनाको गुण थाहा हुँदा हुँदै अब दिदीलाई त ए मेरो भेनालाई चटक्कै माया मारेर भेना अर्कै भेना टिपेर हिँडिसक्यो, कसले हेर्छ अब दिदीले छोडेपछि भन्ने चाहिँ मेरो आत्माले दिँदैन कसम हजुर। म अझै पनि भन्छु, मेरो दिदी बिहे गरेर कुन ठाउँमा जानुभएको छ त्यो थाहा छैन, तरै पनि भेनालाई नै म धेरै माया गर्छु क्या अझै पनि होइन। अनि भेना मैले भनिरहेको छु, म जबसम्म मर्दिनँ तबसम्म चाहिँ मेरो भेना, मेरो भान्जी भान्जाको साथैमा रहनेछु। त्यही भएर दिदी बिना पनि भेना प्यारो हुनुको रिजन चाहिँ यो मैले हजुरहरूलाई एन्सर दिइहालेँ होइन। भेनाको गुण, हामीप्रति हुर्काइरहनु भएको गुणहरू अत्यन्तै ताजै छ ममा। त्यही कारणले गर्दाखेरि पनि म भेनालाई प्यारो गर्छु। अब दिदी नै छैन, दिदीले छोडेर गयो भन्दैमा भेनाप्रति मायै छैन भन्ने चाहिँ हुँदैन मबाट होइन। अनि त्यसैमाथि मेरो भान्जी यति खाउ खाउ लाउ लाउ भन्ने 8-9 वर्षको भान्जी सटक्कै दिदीले छोडेर गएर मेरै घरमा बसेर अहिले पढिरहेछ, मामा घरमै बसिरहेछ होइन। अनि मेरो भान्जा उता भेनाकै साथमा हुनुहुन्छ। अर्को कुरा, अब मेरो भेनाले दिदीलाई कुटेर हेपेर अत्याचार गरेर पठाएको पनि होइन नि त होइन। अब मेरो भेनाले दिनकै जाँडक सिकाएर कुटेर मातेर टर्चर दिएर दिदीले अर्कै बिहे गरेको भए पनि म लु ठिक छ मान्थेँ, तर भेनाले त्यस्तो व्यवहार पनि गर्नुभएको थिएन। मेरो भान्जा भान्जी भेनाको साथमा दिदी जहाँसुकै गए पनि साइनो साइनो नै रहन्छ, हाम्रो सम्बन्ध सम्बन्ध नै रहन्छ हजुरहरू। ल त्यही हजुरहरू, अब चाहिँ भान्जी स्कुल जाने बेला पनि भयो। अब यति नै मैले सकेसम्म बुझाउन चाहिँ कोसिस गरेँ, बुझाउनै सकिनँ हजुरहरू, तर पनि बुझिदिनु होला। अब गइसकेको मान्छेको कुरा गर भने झन् झन् त्यो पुरिँदै गरेको घाउ मात्रै झन् बल्झिन्छ। त्यही भएर हिजोदेखि नै मैले यो कुराहरू छोडिदिएको, तर यो कमेन्टको चाहिँ अत्यन्तै मलाई रिप्लाई गर्न मन लागेर गरेको। अब जाने मान्छेको कुराहरू समाप्त छ हजुरहरू, आउने दिनको कुराहरू अब गर्दै लानेछौँ है त। ल ल, हाम्रो भान्जीको आज पनि सुँगुरमा चारो हाल्ने दिन आयो। स्कुल जाने बेलामा दिनमा एकचोटि चाहिँ हाल्नै पर्ने अरे। दसैँमा त फुट्दैन नि भान्जी, कि दसैँमा फुट्छ त?
दसैँमा फुटाउँछु नि।
दसैँमै?
फुटाएर उताको घर गएर।
उता घर लाने नि?
उता घर गएर चिम्टी किनेर।
के किन्ने? हाँ?
चिम्टी।
दसैँको लागि?
दसैँमा।
भरिन्छ त नि दसैँमा यो?
होला नि।
हेर त कति पुगिछ। कति छ?
आम्मा।
टन्नै पुग्यो? देखिन्छ?
100।
अनि?
100।
अनि?
50, अनि 10, 20, 5।
सबभन्दा धेरै कतिको छ हेर त नोट।
100को छ।
ल ठिक छ ल, दसैँसम्ममा हेरौँ कति हुन्छ भान्जी। आज खाने पैसा पनि हालिहाल्यो कि क्या?
1600 भएछ दसैँमा त।
दसैँसम्म 1600 हुन्छ?
दसैँमा खा। अब तपाईँलाई कति? 500।
दसैँमा मैले 500? ल म 500 नै दिने भएँ। अनि अरू को कोलाई माग्ने?
मिनेश मामालाई पनि 500।
1000 भयो।
1000 हो?
अनि मिनेश?
2500।
2500। दसैँमा चाहिँ के किन्ने विचार छ तिम्रो भन त, अनि सुनौँ त्यत्रो पैसाले।
चिम्टी लुगाहरू के के किन्छन्?
ल अब 9 मात्रै बज्दैछ, हाम्रो भान्जीले चाहिँ लुगा मात्रै लगाइहालेको। त्यो खुतुर्के बाँध्ने ठाउँ पनि फेरि सुँगुर भएको चाहिँ मजाले बाँधिदिनु पर्ने छ यहाँ। यहीँ बाँध्नु, सुँगुर बाँध्नु पर्ने भान्जीको चाहिँ यहाँ। चारो खायो दिनको 10 रुपियाँले त दसैँसम्म त।
9:06 भयो।
9 बजेर 6 मिनट। ए बस एकछिन त्यसो भए। ल हजुर, पुरै एड्रिन चाहिँ पानीमा खेल्दै रहेछ होइन हिलोमा। अब म डन्डी लगेर जान्छु है त, रियाक्सन कस्तो आउँछ। आज भाटा कहाँ बच्चा पर्छ न? को पो पानीमा खेलेछ के हो? भाग। हजुर, यता ल्याउनु त मेरो चप्पल, यहाँ ल्याउनु, म लाउँछु। यहाँ खुट्टामा राख्नु। Thank you so much, thank you so much, thank you so much, thank you. तिमी नि स्कुल जाऊ पर्छ दिदीसँग। त्यहाँ राख्नु भुइँमा। हो हजुर, ल ल ल लानुहोस् तपाईँ। हजुर ल, पैसा नलाने। ल ल ल, मैले लगेँ। ल ल, चस्मा लाउनु। पानीमा खेलेर कि हजुरहरू कुट्छ भनेर नि। वा पानीमा खेल नि त। ल जानु, ल खेल्नु, पामा खेल्नु। के गिफ्ट कसको लागि? के यसो गर्नुपर्ने? जति छ मेरै। ल एकछिन ल। च्याति गएको यो।
चल्ने भए तिमीले नै स्कुल लगेर खान्थ्यौ, यो मलाई थाहा छ। फेरि लगेर दोकानमा माग्ला नि भान्जी, चल्दैन नि यो त, थाहा छ कि छैन तिमीलाई? भान्जी भाइको बिस्कुट चोरे जस्तो गर त। अब फेरि गर त। अब्बुई यस्तो गर्नु हुँदैन छोरा, बाँडेर खानु बानी गर्नुपर्छ क्या। लु आम्मै यो त लु कस्तो हेपेको दिदीलाई। ल हजुरहरू, अब चाहिँ हाम्रो एड्रिन सरको पनि खाजा खाने टाइम भइसकेको छ। उसको चाहिँ बिहानको खाजामा बिस्कुट हुन्छ। ए ल चियर्स गराउनु भान्जी, चियर्स। ए चियर्स। तिमी त्यतिले पुग्छ तिमीलाई भान्जी? तिम्रो 5वटा, भाइको 7वटा रहेछ, दुईवटा बढी रहेछ। तर त्यो भाइले खाँदैन भरे तिमीले नै खाने हो त्यो। भाइको लोभ मात्रै हो, हेरिरहेको छ हेर नि तिम्रो लोभ गरेर क्या, लोभ गर्दैनौ त्यति साह्रो। हाम्मा हाम्मा
आधी आधी राखेर सिङ्गो सिङ्गो हाल्नु।
म जस्तै छ भान्जी भाइ, के अलिक अनुहार मिल्दैन? हेर त मजाले, एकछिन सँगै बसौँ ल।
नाक आँखा
लु त हेर त, भाइ र म उस्तै देखिन्छु। कालो त म कालै छु थाहा छ, किनभने म बुढो भएको कलिलो। अनुहार मिल्छ?
नाक सेम छ होइन, मुख चाहिँ मम्मीपट्टि गएको छ, आँखा चाहिँ तपाईँको छ, तपाईँको जस्तो, कान पनि तपाईँको जस्तो।
अनि धेरैजनाले कमेन्टमा भन्नुहुन्छ नि त, सेम टु सेम नानी चाहिँ भाइ जस्तै रहेछ भन्नुहुन्छ, तर म मै जस्तो देख्दिनँ है एकदिनलाई। म त गोरो न गोरो छ हजुर।
भुँडी चाहिँ मेरो जस्तो देख्छ।
भुँडी तिम्रो जस्तै भ्लुत्त छ, अनि माइजूको जस्तै निधार प्लित्त टुडी खेल जस्तो छ।
हेर्नु मेरो हात पक्रेर।
भान्जी माइजूको जस्तै छ नि त निधार होइन? यहाँ आइज, यहाँ आइज, यता आइज। अब निङ्ग्रो खोज्ने जङ्गल हिँड त, अल्छे भएको छ। त्यहाँ हेर्नु न नानी। अब कुकुर बिरालो साह्रै खेलाउँछ एड्रिनले, त्यही भएर नि हामीले बिरालो पाल्न सकिएन हजुरहरू। ल अब स्कुल जानुहुन्छ है एड्रिन चाहिँ। एड्रिन तिमी यता जाऊ, जाऊ जाऊ भान्जी, जाऊ जाऊ। 9:40 भयो भान्जी, बिस्तार जाऊ ल, 20 मिनट छ अझै, आरामले जाँदा पनि हुन्छ। कालो क्याट पो आएछ त, कस्तो खतरा अरे हेर्दै। आम्मामामा बिरालो हो हजुरहरू, कहिल्यै देखेको थिइनँ यार, यो कहाँबाट आयो? कस्तो खतरा हो हजुरहरू, कालो न कालो हेर्नु न। आम्मामामामा आँखा हेर्नु न हजुरहरू, आँखा। आम्मामा ओइ आँखा भएको मुनि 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 आइछ मुनि मुनि मुनि, कस्तो डर लाग्दो हौ। बुई मेरो छोरा यति बेला भएको भए एड्रिन सुतिरहेछ र नि हजुरहरू यार। बुई कस्तो आँखा यार। आम्मामा। भाउजू त्यहाँ आउनु न छिटो छिटो यता आउनु न, भागिसक्यो त्यहाँ हेर्नु त। हे तेरिका ढिला आउनु भयो नि, भागेको नि। कस्तो डर लाग्दो बिरालो थियो क्या। ऊ यहाँ देखिरहेको छ अलिअलि।
कालो बिरालो
कसको भाउजू?
खै कसको आइबस्छ नि।
ए आइबस्छ अरू बेला, तपाईँले देख्दा भाग्छ कि भाग्दैन?
भाग्छ नि, हाम्रो घर त बसिरहन्छ।
अन्त कस्तो समाउनु भनेको त कस्तो डर लाग्दो थियो हौ। बाफ्रे बाफ, घाम त हजुर हेर्नु न यस्तो अहिले घाम लाग्छ, अहिले पानी, घामले कस्तो हालत बनाएको छ भन्दाखेरि देख्न सक्नुहुन्छ है। बुवाले चाहिँ शीतल यहाँ हावा चल्छ हौ हजुरहरू भन्दा पनि हावा चाहिँ चलिबस्छ, त्यही भएर बुवा चाहिँ यहाँ राति पनि यहीँ सुत्नुहुन्छ, दिउँसो रेस्ट गर्दा पनि यहीँ हावा चाहिँ बबालै चल्छ क्या। अब चाहिँ हजुरहरू म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि माथि पसल पुगेर आउनु पऱ्यो, अलिकति भुजा लिएर आउनु पऱ्यो। अब खाजा खाने बेला भयो होइन। अनि त्यस पछाडि हाम्रो पर्सना भान्जी पनि टिफिनमा मामा आज म घर आउँछु है भन्दै थियो, खाजा खानु खै अहिलेसम्म आएको छैन। 1:34 भइसक्यो त, के को एक मात्रै, 2 बजीसम्म उनीहरूको टिफिन हो, उसले सायद माथि खाजा खायो होला। एक दुई दिनमा चाहिँ हाम्रो पवन भान्जा पनि आउँछ होला। आउनु त एकदम रहर गरिरहेको छ उसले त हाम्रोमा। ऊ आफैमा बिरामी छ, प्लस उसको पापाको त्यो हाल देखेर ऊ त बुझ्ने भइसक्यो हजुर। हाम्रो पवन भान्जा त साह्रै बुझ्छ, बुझ्ने भएको छ क्या, साह्रै बुझ्ने भइसकेको छ। ऊ चाहिँ अलिकति पापा अलिक स्ट्रङ भएपछि आउँछु है मामा भनेर चाहिँ भनेको छ। मैले अस्ति भेट्नु गएँ होइन भिनाजु र भान्जालाई, अनि भेटिवरी गफसप सल्लाह गरिराखेर आएको हो। ल हजुरहरू, म जाँदैछु अब सरसरी। भान्जा आएपछि एक दुई दिन भान्जालाई पनि फ्रेस गराउनुलाई म हिँडाउँछु, रमाइलो गराउँछु। ठ्याक्क टिफिन टाइम भएछ हजुरहरू। भान्जीहरू चाहिँ तल कुद्दैछ ग्राउन्डमा हो। आम्मामा। पर्छ न भान्जी। हो र? वा, हाम्रो भाइरल सरको छोरो कुदेर आउँदैछ। खोइ त अनि 1 बजी आउँछु भनेको होइन? छुट्टीमा आउनु भान्जी, पुरै पढ्नुपर्छ, बल्ल बल्ल आएको। तिम्रो पैसाले के खायो? के खायो?
सङ्गम र
हाँ?
सङ्गम खाएँ।
के खान्छौ अरू? चटपटे? ल भ्याउँछ? कति 2 बजी घन्टी लाग्छ? 40 भइसक्यो।
30तिर लाग्छ।
ल माग, 30 रुपियाँको मागेर खाऊ ल। 30 रुपियाँको माग। हो त्यस्तै। मिस 30 रुपियाँको चटपटे बनाइदिइहाल्नु न ल। आज उसको खाजा खान आउँछु भन्दै थियो हाम्रो भान्जी। कति विषय हुन्छ अब? 4 नि? 3टा? त्यसै छुट्टी भएर आउला सरासरी। ल फाइनली भान्जी चटपटे सटपटे खाएर पनि स्कुल लागिसकेको छु हजुरहरू। म चाहिँ मिनरल वाटर लिएर आएको छु। ल कान्छी, लु अघि उठेछ त। ल
भुजै भयो त।
हजुर,
भुजै भयो त नि।
भुजिया भन्नाले?
भुजा ल्याउनु गएको मान्छे भुजै भएछ।
अनि पर्सना भान्जी आएको थियो नि त। ल हजुरहरू, यो चाहिँ हाम्रो 3 बजीको खाजा। आम्मामा। किनभने हजुरहरू त्यहाँ भान्जी आयो अनि चटपटे सटपटे खुवाउँदा त उसको घन्टी लागिगयो क्या फेरि। ल त हजुरहरू, अब म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि मेरो चाहिँ एउटा समस्या के छ भने 1.5 महिनाभन्दा धेरै भइसक्यो होइन। के छ भने खाना खाने बित्तिकै पुरै थुक उम्लिने क्या, थुक उलुक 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 आउने, अनि यसो गरिबस्नुपर्छ पुरै पेटभित्र। पहिला केटाकेटीमा जुका हुँदाखेरि चाहिँ यस्तो अनुभव हुन्थ्यो क्या मलाई। अनि पहिला पाहाडमा हुँदाखेरि बच्चा हुँदाखेरि त 6-6 महिना कति कति महिनामा दबाई खान्थ्यौँ, थोरै जुका जाँदैन थियो। यता आएपछि चाहिँ जुकाको दबाई पनि खान छोडियो। भात जुका पो छ कि के हो बुझ्नै गाह्रो भयो। पुरै खाना खानै नहुने, खाना खाएपछि उलुक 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 हुने। 1.5 महिना जति भइसक्यो, हेलचेक्रे गरेँ, अति नै भएर म चाहिँ अब मेडिकल जाँदैछु डक्टरको पास। हेरौँ के हो हजुरहरू, खै बुझ्नै सकिनँ यो के के हुन्छ हुन्छ यार। हेल्थमा त हजारौँ समस्याहरू थपिँदै गइरहेछ अहिले, दसैँ दशा लागिरहेछ हाम्रो फ्यामिलीमा। डाक्टर साहब, ओ डाक्टर साहब, डाक्टर साहब, भात खायो भने नि होइन, भात खाएपछि त्यो पेटभित्र जुका छ जस्तो क्या, थुक उम्लेर नि।
भोक लाग्छ। ग्यास हो।
होइन, मलाई डाक्टर साहब जुकाको दबाई दिनु एकचोटि ल।
ग्यास्ट्रिक इरिटेसन बढेको, अस्ति औषधि खाइस् नि, खाएपछि ग्यास बढेको। मलाई सोध न।
होइन, त्यो ठ्याक्कै पहिला पाहाडमा केटाकेटी हुँदा यस्तै हुन्थ्यो कि, अनि जुकाको दबाई 6-6 महिनामा खाँदा जुका यति यति जान्थ्यो क्या, त्यही भएर यहाँ आएपछि केही खाएर 3 टाइम दिउँसो यो जुकाको।
भर्खर जुकाको दबाई खाएको।
ल हजुरहरू, यहाँ कान्छी भेनाले चाहिँ आमामामा नाङ्गुते भइ हेर्नु न, गर्मी भइसक्यो। हेर्नु त भकारीको व्यवसाय। आमामामा हेर्नु न, चोया यत्तिकै यता पनि सुकाउनु भएको रहेछ, यता भित्र बुन्दै हुनुहुन्छ। यति साह्रो त किन हो, रेस्ट पनि गर्नुपर्छ नि हो भेना। आम्मामा, गर्मीले हो। आमामामा, ल भेनाको चाहिँ धमाधम बिजनेस, दिनमा 4वटा भकारीको चोया केलाउँछु भन्नुहुन्छ। हेरौँ, रेस्ट पनि गर्नुपर्छ क्या, हावामा पनि निस्किनुपर्छ। सालो भेना चिसो खान जानु होला नि यार, भेनाको तर्फबाट जानु होला नि चिसो खानु। मार्गी लागेछ? मैले खुवाउँदा खानुहुन्छ अहिले? मैले किन्छु हिँड्नु। ल हाम्रो भिनाजुको चाहिँ धमाधम काम भइरहेको रहेछ। ल अब चाहिँ साह्रै हजुरहरू यो चिल्लो गुलियो अमिलो चिसोहरू बार्नु भन्नुभएको थियो। अब यो ठिक हुन्छ भने एक हप्ता नखाने बरु, एक हप्ता मजाले बारिस भने निको हुन्छ भन्नुभएको छ। डाक्टर साहबको सल्लाह सुझाव अनुसार खानै पऱ्यो।
यति गाह्रो बनाएको छ हजुर, यति उलुक उलुक बमिट आउँछ भनेर बाहिर बस्नुपर्छ बेलुका खाना खाइसकेपछि त। अब भरेदेखि म खान, भरे त होइन, अब घर जाने बित्तिकै म यो खाली पेटको चाहिँ खान सुरु गरिहाल्छु। ल हजुरहरू, ट्याक्कै घर पुग्ने बेलामा चाहिँ यस्तो डेन्जर पानी पऱ्यो, यस्तो डेन्जर पानी पऱ्यो। लु हेर्नु त, बडो समस्यामा ल्याएँ हजुर, बडो समस्यामा ल्याएँ यार। खतरा पानी पऱ्यो हजुर, खतरा पानी पऱ्यो। ल हेरौँ त। आमामामामामामा, 4 बजिसक्यो हजुरहरू, तर यहाँ 7 बजेको जस्तो छ धुम्म। पानी अहिले यत्रो पऱ्यो, फेरि अहिले रोक्यो है, रातै पऱ्यो जस्तो पनि भइरहेछ यहाँ। अनि समस्या चाहिँ धेरै रहेछ होइन, यो खाली पेटको चाहिँ खाइदिइहाल्नु पऱ्यो। यस्तो बमिट आइरहेछ हजुरहरू, कसम मलाई निको हुन्छ भने त किन नहाल्ने? दबाई खानै सक्दिनँ, के भएको? यो के रोग हो त यस्तो, छ्या। ल, खाली पेटमा चाहिँ खायो। अब यो दुई बिरुको हान्नुपर्ने हल्लाएर। ल पानी परेको परेको छ हजुर, अहिले बेलुकाको टाइममा चाहिँ पानी परेको परेकै धुम्म भइसक्यो, डाँडाकाँडा पनि बादलले ढाकेर। यस्तो पानी नानी आइ चिप्लिन्छ, भुङ्गा हुन्छ नि, भुङ्गा हुन्छ। छुनु हुँदैन पानी, पा छुनु हुँदैन। ल त हजुरहरू, अत्यन्तै पानी परिरहेछ। अनि आज अब 4 बजिसक्यो होइन, आजको भिडियो पनि यति नै, धेरै लामो भिडियो भइहाल्छ, तर पनि thank you so much, तपाईँहरूले बोर नमानी भिडियो हेरिदिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। अब फेरि आजदेखि यो ग्यास्ट्रिकले भेटेर हजुरहरू गाह्रो बनायो, उलुक उलुक भएर अब दबाई चाहिँ खानु सुरु गरिसकेको छु। एक हप्ता चाहिँ नियमित रूपमा खाने हो। अनि नेक्स्ट भ्लग लिएर फेरि हजुरको माझ भोलि आउनेछु। कुन कुन ठाउँबाट यति धेरै माया दिइरहनु भएको छ, धेरै माया गरिराख्नु भएको छ आजकल चाहिँ, एकदम खुसी लाग्छ। तपाईँहरूकोतिर पानी कतिको परिरहेको छ, मौसम कस्तो छ, कमेन्ट पनि गरिदिनु होला हजुरहरू होइन। हाम्रोमा चाहिँ अहिले घाम लाग्छ, अहिले पानी पर्छ, मौसम छिनछिमै परिवर्तन भइरहेको हुन्छ। So thank you so much सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हजुरहरूको सबै कमेन्ट, आजको भिडियोमा जतिवटा कमेन्ट आउँछ त्यसको रिप्लाई चाहिँ म भोलिको भिडियोमा दिनेछु। अनि आजलाई यति भन्दै thank you so much. नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला होइन हजुरहरूलाई। अब लड्छ। आजलाई चाहिँ हामी बिदा हुन्छौँ, भोलि अर्को भ्लग लिएर उपस्थित हुनेछौँ हजुरहरू। Thank you so much धेरै माया साथ सपोर्टको लागि। कस्तो लागिरहेछ कमेन्टमा भन्न नभुल्नु होला भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। बाई बाई गर्नु त नानी, बाई बाई गर्नु न, बाई बाई गर्नु त। आजको भिडियो कस्तो लाग्यो हजुरहरू, सुधार्नुपर्ने केही कुरा छ भने पनि भन्नुहोला। आजलाई बाई बाई गर्नु त नानी, अनि मिठी दिन्छु ल, बाई गर्नु, बाई बाई, फेरि फेरि गर्नु, बाई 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 गर्नु न, अनि दिन्छु मिठी, बाई बाई गर्नु लु, उता बाई बाई गर्नु, माया होइन, बाई बाई, बाई बाई।